मेजर ठुले, आज त तिमीहरूको घरमा माननीयज्यू आउँदै हुनुहुन्छ अरे नि त। मलाई पनि भर्खरै फोन आएको थियो, त्यही भएर म यहाँ आएको।
ए हुन्छ हुन्छ कानलाई, यो त हाम्रो लागि पनि त राम्रै कुरा भयो नि त। आकाङ्क्षा, माननीयजी आउँदै हुनुहुन्छ अरे, घर सरसफाइ गर न है। ल कानलाई आउनुहोस्, भित्रै बस्नु न त।
ए हुन्छ हुन्छ ल। बधाई छ मेजर ठुले, गाउँमा कुनै पनि केटाहरूले गर्न नसकेको काम आज तैँले गरेर देखाइस्, एकदम खुसी लागेको छ।
यसमा सबैभन्दा ठुलो कुरो हजुरहरूकै हात छ र गाउँलेहरूको सँगसँगै आकाङ्क्षाको ठुलो हात छ कानलाई।
ठुले, यसमा त तिम्रो पनि त हात छ नि। म मात्र भएको भए कसरी सम्भव हुन्थ्यो र?
हेर त, यो कृतिकाको निधारमा लेखेको भए पो खाओस् त, अर्कैकी छोरी आएर मोज गर्दैछ।
हनै काकी, के भयो तपाईँलाई? निकै मुन्टो त घोप्ट्याउनु भएको छ। कि यिनीहरूको प्रगति देखेर तपाईँलाई डाहा लाग्न थाल्यो? अब के गर्नुहुन्छ त काकी, तपाईँको छोरीको भाग्यमा लेखेको रहेनछ यिनीहरू जस्तो बन्नलाई।
केही भएको छैन नानी।
काकी, चिन्ता नगर्नुहोस्, म पनि त तपाईँको छोरी जस्तै हो नि। तपाईँको छोरी जस्तै भएर हजुरको र काकाको सेवा गर्नेछु।
हो छोरी, तैँले सही भनिस्। हाम्रो छोरी त नाम मात्रैको भई। ठुले, मलाई माफ गर्दे, आफ्नै छोरीले गु खाएपछि के लाग्यो? तिमीहरूको प्रगति हुँदै जाओस्, यही छ मेरो शुभकामना।
हजुरहरू चिन्ता नगर्नुहोस्, जे जस्तो भए पनि हामी एउटै गाउँको मान्छे, दाजुभाइ जस्ता पनि त हौँ।
होइन ए ठुले, आज यो हाम्रो खुसीको क्षणमा पनि किन यस्तो सन्नाटा? हाम्रो मान्यज्यू आउने बेला भइसक्यो, आज त हामी एकदम रमाइलो गर्नुपर्छ त।
काइले दाइले ठिक कुरा गर्नुभयो, आज त रमाइलो गर्ने हो नि।
होइन ए आकाङ्क्षा, तिम्रो दिदी बहिनी के खासखुस गरिरहेछौ? धर्सी त उठेर पो गई त।
के होइन काइला दाइ? ओ, माननीयज्यू आउनु भएको जस्तो छ, हेर्नु त।
ए हो त र त अध्यक्षज्यू, लु उहाँको स्वागतको लागि हामी सबै तयार हौँ।
ल ल हुन्छ, ल ल उठौँ काइला, ल उठौँ। नमस्कार है माननीय।
नमस्ते है, नमस्ते नमस्ते। ल अब दुईजनालाई स्वागत गरौँ।
आकाङ्क्षा, त्यो खादा ओढाइदिउ त उहाँहरूलाई। ल मान्यज्यू, हजुर आइपुग्नुभयो, सबैभन्दा ठुलो कुरो त्यही नै भयो है। ल हजुरहरू सबैलाई नमस्ते। हजुरहरूको साथ र सहयोगले गर्दाखेरि आज यो ठाउँमा आइपुगेको छ है।
धन्यवाद, बधाई छ तिमीहरूलाई।
हेर्नुहोस् त अध्यक्षज्यू, यो ठुलोले तपाईँकै गाउँमा यत्रो प्रगति गरौँ। अब हाम्रो देशका युवाहरूले यहीँ मिहिनेत गर्यो भने अरूको देशमा गएर रगत र पसिना बगाउनु पर्ने जरुरी पर्दैन।
हो माननीयज्यू, उहाँ यो ठुलेले हाम्रो गाउँमा नमुना नै भएर काम गरेको छ।
म यति माथि आउनुमा हजुरहरूको ठुलो हात छ, हजुरहरूको भन्दा पनि बढी धतुरे र आकाङ्क्षाको धेरै ठुलो हात छ।
स्याबास ठुले, म तँलाई आशीर्वाद दिन्छु। हाम्रो देशका कतिपय नेताहरूले 5-5 करोड कृषिको नाउँमा घोटाला गरेर केही पनि उछाड बाटो नगरेको अवस्थामा तँ एउटा सामान्य गाउँले कृषकको छोरो भएर यत्रो उन्नति र प्रगति गरिस्, यसमा हामीलाई पनि गौरव छ।
तर एउटा कुरा माननीयज्यू, हाम्रो देश नेपाल कृषि प्रधान देश हो भनेर विश्वमै प्रख्यात छ। तर यो देशका युवाहरू बेरोजगार भएर विदेश जान बाध्य हुन्छ।
तपाईँले एकदम ठिक भन्नुभयो भाइ। तपाईँ हामी जस्ता युवाहरू विदेशमा गएनौँ भनेदेखि नेपालका नेताहरूले र नेताका छोराछोरीले कसरी पढ्न पाउँछन् र कसरी विदेश भ्रमण गर्न पाउँछन्? उनीहरू आफ्नै पैसाले र आफ्नै बाउको पैसाले देश विदेश पढ्न गएका र घुम्न गएका होइनन्। यो त तपाईँ हामी जस्तै युवाहरूको पसिनाको कमाइबाट चाहिँ मोजमस्ती गरिरहेका छन् कि कसो मान्यज्यू?
हो काइला, यो कुरो सत्य हो। त्यसैले त हाम्रो देश प्रगति भन्दा नि दुर्गतिमा अगाडि बढेको छ त।
हे बरै गाउँलेले सोध्लान् खै धर्सी भन्लान्, गाउँलेले सोध्लान् खै धर्सी भन्लान्, छाडी गयो भन्दिए, छाडी गयो भन्दिए।
सोध्लान् खै धर्सी भन्ला, यो मनले सोध्ला खै धर्सी भन्ला, माया मार भन्दिए। भान्जी कहाँ हिँडेछौ यस्तो जङ्गलमा तिमी एक्लै?
मैले त तपाईँलाई बोलाउन आएको नि।
किन, के भयो र?
ठुलो अङ्कलले तपाईँलाई बोलाउनु भएन?
बोलाएन त भान्जी, किन?
ठुलो अङ्कलको घरमा त कति धेरै मान्छे छ त, तपाईँलाई पनि बोलाउनु भएको छ।
ए कुरा बुझेँ। त्यसो भए आज साँच्ची मिजा ठुलेको घरमा कृषि फार्म सम्बन्धी खोइ के उद्घाटन गर्ने कुरा थियो रे, त्यसले मलाई चाहिँ बिर्सेछ।
त्यसो भए जाउँ न मामा।
हुन्छ हुन्छ, कति प्यारी छिन् है मेरो भान्जी, तर पनि यस्तो जङ्गलमा एक्लै एक्लै नहेर्ने है।
हस्।
ल हिँड जाउँ, हिँड।
हो माननीयजी, दिन प्रतिदिन ओह्रालो लगाइरहेछ।
ल राजनीति भन्दा पनि आज कामतिर लागौँ हुन्न माननीयज्यू?
एकछिन पक्नुहोस्।
के भयो धतुरे?
होइन को यो फेरि नचिनेको मान्छेले चिनेको जस्तै धतुरे भनेर बोलाउँछ। ओहो माननीयज्यू पनि हुनु रहेछ। नमस्कार है माननीयज्यू।
ल ल हाम्रो पनि दर्शन।
होइन के भयो दाजुरे, उद्घाटन हुने बेला पख्नुहोस् भनिस् कि तैँले पनि यस्तै काम गर्न लागिस् कि कसो?
त्यस्तो ठुलो काम त के नै गर्न सक्थ्यो र काइँला दाइ, होइन है मिजा ठुले? आफैसँग मिल्ने साथीलाई यस्तो तेरो शुभ कार्यमा पनि मलाई बिर्सिस। धन्न यो बाटोमा आउँदै थिएँ, भान्जीले मामा उता मिजार अङ्कलकोमा के के भइरहेछ भनेर मात्र आएको।
धतुरे, तँलाई मैले कहाँ बिर्सिन सक्छु र? र तँलाई मैले माया मारेको पनि कहाँ हो र? तँलाई मैले कहाँ कहाँ मात्रै खोजिनँ, कसलाई मात्रै खोज्न पठाइनँ। धन्न तेरो भाग्य रहेछ र भान्जीलाई भेटेछस्।
अध्यक्षज्यू, माननीयज्यू, अब उसको गोलभेडाको टनेल, बङ्गुरको खोर एकचोटि निरीक्षण गर्ने हो कि?
ल ल हिँड्नुहोस् सबैजना जाउँ।
एकछिन माननीयज्यू, यो ठुले उहाँ अध्यक्षज्यू माननीयज्यूहरूलाई तेरो टनेलहरू सबै देखाइदिए। अब हामी त हाम्रै गाउँ हो, अब हामी भोलि पर्सि पनि हेरिहाल्छौँ। एकछिन है काइँले दाइ, तपाईँ पनि जानुहोस्, जानुहोस् जानुहोस्। भान्जी अब तिमी हामी चाहिँ अब घरतिर जाउँ है, ल आऊ जाउँ।
छैन छैन, ज्वाइँ राजनीतिमा लागेदेखि कहिले तातो भात खान पाएको होइन।
बुढी खाना पाएको, खाना पस्को त फेरि पार्टी कार्यालयतिर जानुपर्ने भयो।
होइन है नेताज्यू, आज त कुकुर तिहारको भोज खाएर आउनुभयो क्या हो? खाता साता लगाएर सम्मान पनि गरेछ नि त।
होइन यो तिम्रो रिसाउने बानी कहिले नजाने भयो क्या? उता 5 नम्बरमा मिजा ठुलेको चाहिँ नि फर्मको उद्घाटन थियो, म त्यहीँ गएर आएको नि।
ठिक छ, मैले कहाँ रेखदेख नगर्नु भनेको छ र? त्यो गाउँ गाउँमा गएर चारेर सबैको रेखदेख गर्दा गर्दा यहाँ घरभित्रको मान्छेको चाहिँ रेखदेख गर्न भुल्नुहुन्छ कि भनेर पो रिसाएको त नि। उता हाम्रो सिमाना लिम्पिया धुरामा भाँट भैलो मचाइरहेका छन्। के तिनीहरू नेपाली जनता होइनन् र? आफ्नो गाउँठाउँको माया सबैलाई हुन्छ। यदि तपाईँ सच्चा देशभक्त हुनुहुन्छ भने हो त्यही जनताहरूको आवाज बनेर बोल्नुहोस्। बुझ्नुभयो नेताज्यू?
अहिले चाहिँ चित्त बुझ्ने कुरा गर्यो है। अनि यहाँ सुन त, त्यो चाहिँ केन्द्र सरकारले हेर्ने कुरा हो। त्यसको लागि हामीले चाहिँ प्रदेश सरकारबाट केन्द्र सरकारलाई चाहिँ दबाब दिइसकेका छौँ।
कुरा त म पनि बुझ्छु नि बुढा, त्यति धेरै अबुझ त म पनि कहाँ छु र? हाम्रा पुर्खाले आर्जेको नाला पानी, काला पानी, लिम्पिया धुरा र तराईमा गुमेका अनेकौँ जग्गा जमिनको माया कुन चाहिँ नेपालीलाई लाग्दैन र? अनि सुन्नुहोस्, अस्ति भर्खरै तल्ला घरे साइलीले पनि भन्दै थिए, उता तराईमा आफ्नै गाउँका फटाहरूले भारतीयहरूसँग मिलेर त्यहाँका स्तम्भहरू रातारात गायब पार्ने गरेका रहेछन्। होइन, आफ्नो सीमाको माया कसलाई लाग्दैन र? त्यो ठाउँको बोली पनि त बोल्नु पर्यो नि तपाईँहरूले। अनि खोइ त तपाईँले चासो दिनुभएको, नेताहरूले के हेरेर बस्यो? चासो दिनु पर्यो नि यो कुरामा।
हो, हाम्रो यो देश नेपालमा घुसखोरीका चलनहरू पुर्खौँदेखि चलिआएका छन्।
मलाई त लाग्छ अब राजीनामै दिउँ जस्तो।
हे तेरी, यस्तो कुरा त कायरले मात्रै गर्छन्, हजुरले गर्ने होइन। जबदेखि हजुर राजनीतिमा प्रवेश गर्नुभयो मेरो फुल्ली सपोर्ट त छँदैछ नि। तर सुन्नुहोस्, एउटा हातले कहिले पनि ताली बज्दैन, ताली बज्नलाई त दुईटा हात चाहिन्छ, बुझ्नुभयो नि?
जिन्दगीको यत्रो यात्रा पार गरेपछि मात्रै मलाई बल्ल थाहा भयो म एक साक्षात नेपाल आमाको साथमा रहेछु भन्ने कुरा।
भनेपछि हजुरले बल्ल बुझ्नुभयो होइन त? हजुर त बिजी मान्छे, कहिले व्यापार कहिले राजनीतितिर व्यस्त हुने, घरमा त फुर्सद दिने समय नै छैन। आज आएर मलाई बल्ल थाहा भयो, हजुरले मलाई राम्रोसँग बुझ्नुभयो नि।
त्यो त हो। अनि तिमीलाई थाहा छ एउटा कुरा?
हजुरले भन्नुभएको कुरा सबै मैले बुझिसकेँ। त्यही कृष्ण जन्माष्टमीको पूजाको लागि होइन, मैले सब सरसामानहरू जुटाइसकेको छु।
ए बल्ल मलाई थाहा भयो, यो चाडपर्वको लहर हो, त्यसैले तिमीलाई थाहा भयो होला होइन?
होइन, हामी भलाकुसारी मात्रै गरिराख्ने कि पेट पूजा पनि गर्ने हो?
ओहो, मैले त भसक्कै बिर्सेको, यत्रो समयपछि मौका पाएको बुढीसित भलाकुसारी गर्ने।
भलाकुसारी गर्न त फुर्सद पनि हुनु पर्यो नि हजुरलाई। अब कति गन्थन गरिराख्नु, भान्सामा खाना चिसो भइसक्यो, आइहाल्नुहोस् है, म रेडी गर्दै गर्छु खाना।
ल ल, तिमी पस्कँदै गर, म आउँछु। हेलो भाइ, ए म अहिले खाना खाँदैछु, म खाना खाएर निक्लिन्छु, उतै भेटौँ न है, कार्यालयतिर आऊ। ल ल, ओके, हस् हस् हस्, ओके।
आकाङ्क्षा, आकाङ्क्षा,
किन
हेर कति दुःख मात्रै गर्नु। आज म तिमीलाई यस्तो रमणीय ठाउँ घुमाउन लान्छु नि, तिमीले त्यो ठाउँ देखेकै छैनौ।
फेरि कहाँ जानु परेको तिमीलाई? घरमा कति काम छ, बारीमा कति काम छ।
ए कति काम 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 मात्रै। आज तिमीलाई म यस्तो ठाउँ घुमाउन लान्छु नि, तिमीले अहिलेसम्म त्यहाँ देखेकै छैनौ।
ए कहाँ जाने भने हो? ल ल हुन्छ, म लुगा लगाएर आउँछु।
ल लुगा चेन्ज गर त।
सुस्मीता, तेरो र बन्दुकीको बारेमा गाउँभरि हल्ला छ त।
नकला, बरु तेरो चाहिँ प्रेमसँग निकै अफेयर चलाएछ अरे नि।
चल्न त चलिरहेछ, तर खोइ के हुने हो? तेरो चाहिँ साँच्चै हो?
खै चल्या भन्नु कि नचल्या भन्नु, त्यो बन्दुकीसँग विवाह भयो भने के गर्ने होला भनेर सोचिरहेको छु।
अब के गर्ने? बिहे गर्ने, बान्दाङ मुन्डुङ जमाउने।
इस जन्मछ भान्ताङ मुन्टु, बल तैँले चाहिँ जन्मन लाइस् होला नि।
तँ चाहिँ बस्छस् होला नि, बच्चा नजन्माएर ठाडो।
नकला, बरु जमिन छिटो, अहिले घरमा बुवा आमाले मार्छन्।
ए शान्ति दिदी, तपाईँहरू यहाँ के गरिरहेको? अनि सुस्मीता दिदी, हिजो तपाईँ गेमको कुरा गर्दै किन नआउनु भएको?
कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
आहा, कस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ रहेछ त। मेरो बुढाले जाउँ जाउँ भनेर जिद्दी गरिरहेको रहेछ त।
देख्यौ त, तिमी जहिले पनि काम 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 मात्रै भनिरहन्छौ नि।
हो त, यो ठाउँ देखेर त मैले घरको सबै काम बिर्सिसकेँ।
के रे, सबै बिर्सेको भएदेखि मलाई पनि बिर्सिन्छौ कि के हो?
तिमीलाई बिर्सिन्छु त, यो जुनी त के, अर्को 7 जुनी पनि तिमीलाई बिर्सिन्न ठुले।
साँच्ची हो त?
विश्वास लाग्दैन र?
विश्वास त लाग्छ नि ठुली। एकपल्ट ऊ त्यो डाँडामा गएर उभियौ त, ऊ त्यो डाँडामा।
त्यो अप्ठ्यारो डाँडामा किन? ओ कतिको माया गर्दो रहेछौ रहेनछौ भने अहिले थाहा भइहाल्यो नि।
आकाङ्क्षा, यो के भनेको तिमीले? मैले तिम्रो कुरा बुझिहालेँ नि। म मेरो ठुलीलाई त्यस्तो ठाउँमा जाऊ भन्छु त, ऊ यहीँनिर के, यहीँ छेउमा के।
ल ल हुन्छ।
आहा, मेरी आकाङ्क्षा त बलिउड, हलिउड, कलिउडको हिरोनी भन्दा पनि कम्ती छैन। लाग्छ मलाई त तिमीलाई मात्रै हेरिरहँ।
तिमीलाई अझै विश्वास छैन त मलाई हेर्ने? तिमी बाहेक अरू को नै छ र?
तिमीलाई अरू कसैले हेऱ्यो भने नि त्यसको आँखा निकालेर गुच्चा खेलिदिन्छु, बुझ्यौ?
तिमीलाई त जहिले जिस्किन मात्र आउँछ है। ला, घरमा जुनु के गरेर आउले? जाम बरु हिँड घर जाउँ।
यस्तो रमणीय ठाउँमा आएर पनि तिमी खालि घर घर। बरु जाउँ हिँड, भोक पनि लाग्यो होला, रेस्टुरेन्टमा गएर खाजा खाउँ अनि बिस्तारै जाउँला।
हुन्छ। अनि सुन न, जुनुलाई पनि केही चिनो लिएर जाउँ है।
हुन्छ, फेन्सीमा गएर एउटा कपडाहरू किनेर लिएर जाउँ न है।
हुन्छ। कपडा लगिदियो भने त जुनु पनि एकदम खुसी हुन्छ।
हो त नि आकाङ्क्षा, कसैको पनि चित्त दुखाउनु हुँदैन क्या। जाउँ।
ल जाम जाम।
नमस्कार है अध्यक्षज्यू।
नमस्कार है, नमस्कार।
नमस्कार।
होइन, कता हिँड्नुभयो? साइला पनि सँगै रहेछस्।
एकछिन यसो वडातिर जाउँ भनेर साइलालाई ल्याएर।
हो, म पनि एकछिन पसलसम्म यसो के सामान किनौँ कि भनेर हिँडेको थियो, अनि बिचमा अध्यक्ष दाइ भेट भयो, अनि उतैतिर जान लागेको। अनि तपाईँहरू चाहिँ कता नि?
हामी पनि एकछिन अध्यक्षज्यूलाई नै भेटौँ भनेर हिँडेको। अनि अध्यक्षज्यू वडातिर चाहिँ किन नि?
सीमाको बारेमा खै के के भइरहेछ अरे, वडाबाट यसो गाउँपालिकासम्म जान पर्ने, अनि के कामले आइएको थियो कुन्नी।
हामीले पनि के कुरा सुनेको थियो, त्यसैको विषयमा के कुरा गरौँ कि भनेर आएको अध्यक्षज्यू। अब के पो गर्ने होला?
यसो गरौँ, एकचोटि हामी गाउँपालिका गएर बुझ्छौँ, त्यहाँपछि बसेर कुरा गरौँला, हुन्न काइला?
एकदम हुन्छ। अब तपाईँहरू पहिले गाउँपालिका गएर गफ गरेर आउनुहोस्, अनि हामी सबैजना बसेर छलफल गरौँला। प्रेम जाउँ हामी पनि।
ल ल ल त लाग्यो।
ल
ए शान्ति, मलाई किन बोलायो है?
प्रेम, तिमीसँग जरुरी कुरा गर्नु छ।
भन न, के कुरा हो?
प्रेम, हाम्रो बारेमा बा आमाले सबैले थाहा पाउनु भएछ, अब के गर्ने?
किन, के भयो?
के भन्नु नि, छोरी मान्छे यसरी बिहा अगाडि हिँड्नुहुन्न रे, अब तिम्रै घरमा लैजाऊ।
यति छिटै भाग्ने कुरा नगर शान्ति, म घरमा कुरा मिलाएर बाजागाजा बजाएर बिहे गराउँला नि।
प्लिज प्रेम, त्यस्तो नभन, मेरो त इज्जतै जान लाग्यो नि। प्रेम, तिमीलाई थाहा नै छ, माटोको भाँडा र आइमाईको इज्जत कहिले टालेर टालिँदैन।
तिमी चिन्ता नलिई शान्ति, जति फुटे पनि म टालौँला।
कसरी टाल्छौ? ठट्टामा उडाउने कुरा नगर, तिम्रो नाममा झुन्डेर मरिदिन्छ अनि थाहा पाउँछौ।
शान्ति, शान्ति, खै के भन्नु, हे भगवान्, कुन दिनमा फसेछु।
के गर्नु बस्छ?
ए के पनि होइन है,
के
जाऊ, के पनि होइन, जाऊ।
अनि हिजो गाउँपालिकामा के भयो त बुढा?
के हो नि अहिलेको रोग भनेकै सीमा विवाद हो, कहिल्यै निको नहुने भयो नि।
होइन, यी सीमा पारिकाले के गर्न खोजेका हुन् नि?
के खोज्नु नि, जसलाई पनि हाम्रै भूभाग मन परिरहेको छ त्यही खोज्या नि, तँलाई थाहा छैन?
खै यो राजनीति पनि केही बुझ्न सक्दिनँ, के हो के हो।
अँ, तैँले बुझ्छस् यो राजनीति, कस्ता कस्ता नेताले त बुझेको छैन। खाना पाकेको छैन?
खाना अघि नै पाकेको नि, जाउँ।
ओ Bhaktapur Ratna park, Bhaktapur Ratna park, Bhaktapur Ratna park, Bhaktapur Ratna park, Bhaktapur Ratna park. ओ बन्दुके, अरे कहाँ हिँडेछ लखर लखर कुकुर जस्तो? देखिन तेरो आँखा फुट्ने, धतुरे यातायात भनेर लेखेको छ भक्तपुर रत्न पार्क। अब तैँले पनि यस्तै तासेर हिँड्ने।
हो र?
ले ए
हो। अनि यो टाँसेपछि के आउँछ नि?
ल हेर, च्याट्ट भयो। त बन्दुके यातायात रत्न पार्क टु भक्तपुर, म यो धतुरे यातायात भक्तपुर टु रत्न पार्क। अब प्यासेन्जर बोक्ने कुद्ने। अब
होइन धतुरे, बोक्ने चाहिँ कसरी हो?
ऊ यसरी तँले त्यो पनि सिकाउनु पर्छ।
बोक्नु त बोक्ने, पेसेन्जर पाउँछ त?
पाउँदिन त प्यासेन्जर, अहिले भर्खरै पाउँछ।
ल
अब यसको नाम चाहिँ बन्दुके यातायात, यसको काम चाहिँ सवारी बोक्ने।
सवारी बोक्ने रे, हामी गाडी हो र सवारी बोक्नुलाई?
ल हेर बन्दुके, अब हुनु पऱ्यो नि त। अब यो लकडाउन खुलेपछि अब सरकारले गाडीको त खुलायो, लकडाउन पनि खुलायो, हो कि न? त यो कुरा त सबैले थाहा भएको कुरा हो। अब यसमा गाडीको भाडा 50% बढाइदिएको छ। अब बिचरा यो लकडाउनले गर्दा काम नपाएकोले अब कसरी भाडा तिर्नु 50% बढाएर, अब त्यही भएर अब हामीले चाहिँ बरु कम्तीमा अब हामी बोक्ने, सवारीले कहाँ कहाँ पुग्ने हो त्यहीँ त्यहीँ पुर्याउने, अब हामी आफै गाडी बन्नु पर्यो।
ए तिमीहरू गाडी हो र?
हेर बन्दुके, उसँग भाडा छैन होला, ल बोकेर हिँडिहाल त, अब ऊ रत्नपार्क जाने भन्दैछ, जा लगेर जा।
फ्रीमा?
अँ फ्रीमा, सहयोग त गर्नु परेन।
पर्यो पर्यो, त्यो त हो।
ल ल आऊ ल,
सहयोग भनेको त गर्नुपर्छ।
हो यस्तो भयो त सहयोग भनेको।
नेपाली दाजुभाइ हो।
ओहो सुस्मिता कहाँ जान लाग्यो?
भक्तपुर।
अब गाडी पाउँदैन हेर, अब कसरी जान्छस्? हेर सफलले त पनि यो धतुरे यातायातको सहचालक होस्, उसलाई भक्तपुरसम्म पुर्याइदे है।
हस् हस्
ल जा जा जा। अनि सुन, फेरि 30 रुपियाँ लाग्ने ठाउँमा 50 रुपियाँ ल्याइस् भने म सोध्छु फेरि 30 रुपियाँ मात्रै है, यसको फेरि दाँत साथ झारिदिन्छु। ल जा। हो यही हो यातायात।
होइन है सबल, मेरो प्यारीलाई चाहिँ बोकेर कता नि त?
योले मलाई भक्तपुर पुर्याइदियो भन्यो, अनि भक्तपुर पुर्याइदिनु लाग्यो।
हो त?
अनि यो दाइ चाहिँ कता हो?
यो रत्नबारक लिएर हिँडेको, रत्नबारक। तिमी चाहिँ यो दाइलाई रत्नबारक धतुरी यातायात पुर्याइदेऊ, मेरी यो प्यारीलाई चाहिँ भक्तपुर म पुर्याएर फर्किन्छु। ल ल ल, यो दाइ ल लानु, ल राम्रोसँग पुऱ्याउ, मेरो प्यारी त म उठाइहाल्छु नि।